Now, welcome to everyone. Now we are going to discuss the optional mathematics, class 10 optional mathematics. मलाई धेरैजना भाइहरूले चाहिँ दाइ क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन गरिदिनु न, टफ इम्पोर्टेन्स क्वेसनहरू दिनु, top most importance question and most repeated question दिनु भन्नुभएको थियो। अब हेर्नुहोस्, क्वेसन त धेरै नै छन्, त्यो मध्ये मोडलको रूपमा हेर्दाखेरि चाहिँ हाम्रो मैले चारवटा मोडल अहिले यहाँ लेखिदिएको छु, लगभग 10वटा मोडल जतिका क्वेसनहरू होइन। आज मैले चाहिँ यहाँ चारवटा मोडल लेखिदिएको छु, अरू बाँकी चाहिँ छवटा छ बाँकी छ होइन, त्यो चाहिँ मैले अर्को नेक्स्ट पार्टमा बनाउने छु। अब एकदमै मस्ट रिपिटेड क्वेसन छ, अहिलेसम्म तपाईँहरूको 10-15 चोटि सोधिसकेको क्वेसन, क्वेसन नम्बर फर्स्ट हो है। यसलाई अर्को तरिकाले पनि सोध्न सक्छ। √3 अपन तपाईँको साइन 20 को ठाउँमा कसेक 20 ले √3 इन्टु कसेक 20 माइनस तपाईँको चाहिँ sec 20 equal to 4 prove गर भन्न पनि सक्छ। क्वेसनलाई यताउता गलाएर, तर मोस्ट रिपिटेड क्वेसन हो क्वेसन नम्बर 1, √3 upon sine 20 minus 1 upon cos 20। यो क्वेसन एकदमै must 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 repeated question हो। अब यो क्वेसन यस्तो खाले क्वेसन आयो भने तपाईँले कसरी सल्भ गर्ने भन्ने कुरा अब हेर्नुहोस्। अब हेर्नुहोस् है, फर्स्ट नम्बरको क्वेसन हेर्नुहोस् त, कति सजिलोसँग यता यहीँ गरिदिन्छु मैले। फर्स्टमा हेर्नुहोस् त, √3 upon 20 1 upon cos 20 equal to 4 छ होइन। यसलाई जस्ट प्रुभ गर्ने हामीले। पहिलो कुरा त केही नगरिकन हामीले सिम्पली रूपमा यसलाई चाहिँ एलसिएम लिगौँ होइन। कति के लिगौँ हामीले? सिम्पली एलसिएम लिगौँ। एलसिएम लिँदा के हुन्छ? √3 इन्टु कस 20 हुन्छ माइनस यो के हुन्छ? साइन 20 हुन्छ होइन। साइन 20 भयो अपन कति भयो? Sine 20 into cos 20 भयो। सिम्पल यो भयो, राइट। अब हेर्नुहोस् के हुन्छ फेरि, √3 भनेको कति हो? ल भन्नुहोस् त, √3 भनेको कति हो? टेनको √3 टेनको कति आउँछ? 60 हो होइन। √3 भनेको tan 60 cos 20 minus sine 20 upon sine 20 into cos 20 भयो। अब हेर्नुहोस्, यो भनेको टेन 60 भनेको साइन अपन कस हो कि होइन? टेन भनेको त साइन अपन कस हो नि, भनेपछि साइन 60 अपन कस 60 हो कि नि? यो भनेको cos 20 minus sine 20 upon कति भयो? साइन 20 इन्टु कस 20 भयो कि भएन? ल भयो नि होइन। अब हेर्नुहोस्, यो भइसकेपछि अब हेर्नुहोस् त, यो भनेको कति हो? साइन 60ले ब्राकेट गर्नु, sine 60 into cos 20 into कति माइनस कति भयो? Sine 20 into sine 60। हेर्नुहोस् त, साइन 60 कस 20 के भयो यहाँ? साइन ठिक छ, ठिकै छैन र साइन भनेपछि ए सरी यहाँ कस भयो, कस भयो यहाँ के भयो? Cos 60 sine 60 cos 20 sine 60 cos 20 cos 60 multiply sine 20 गर्दाखेरि एलसिएम लेख्दाखेरि के हुन्छ? कस 60 आयो होइन। अब ठिक छ। अब हेर्नुहोस्, साइन 20 कस 20 अनि यो तलपट्टि भएको कस 60 फेरि के आउँछ? तल कस 60 भयो होइन। यो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला होइन। डाइरेक्ट यो मैले धेरै दुई स्टेप गर्छ है यो चाहिँ। यहाँ चाहिँ पहिलो कुरो हेर्नुहोस् है, यहाँ के गर्यो भन्दाखेरि यो साइन अपन कस छ, यो साइन 20सँग अपन 1 हुन्छ, एलसिएम लेख्दाखेरि यो कस 60 कहाँ गयो? मल्टिप्लाई भएको र साइन 60 इन्टु कस 60 भयो होइन। अनि यो माथिकोमा डिनोमिनेटरमा कस 60 थियो नि, त्यो चाहिँ तलसँग मल्टिप्लाई हुन्छ नि त, डाइरेक्ट तल मल्टिप्लाई गरेर लेखिदिएको मैले, हेर्नु त कति सजिलो छ। अब हेर्नुहोस्, यो भनेको के हो? साइन 60 यो भनेको sine A cos B minus cos A sine B, sine A cos B minus cos A sine B भनेको कति हो? कति हो तपाईँको? साइन ए माइनस बी हो कि होइन? साइन ए माइनस बी भनेको साइन 60 माइनस 20, यो साइन ए माइनस बी यहाँ एप्लाई भयो होइन, sine A minus B apply भयो यहाँ। अब हेर्नुहोस्, upon sine 20 into cos 20। अब हेर्नुहोस्, कस 60 भनेको कति हो? कस 60 भनेको भ्यालु कति हो? कस 60 भ्यालु हो तपाईँको 1 अपन 2। कस 60 भ्यालु कति हो हाम्रो? 1 अपन 2 होइन। अब यो भइसकेपछि 1 अपन 2 के को भ्यालु हो तपाईँहरूको? कस 60 को भ्यालु हो। अब यता हेर्नुहोस् त, अब हेर्नुहोस् है, अब हेर्नु त्यहाँ कति भयो? साइन 60 माइनस 20 भनेको कति भयो? साइन 40 भयो होइन, साइन 40 भयो। अब हेर्नुहोस् त, साइन 20 कस 20 छ भनेपछि यसलाई हामीले साइन 2 को फर्मुला के हो? साइन 2 को फर्मुला के हो ल भन्नुहोस् त? साइन 2 को फर्मुला के हो? 2 sine A into cos A हो कि होइन? साइन 2 को formula 2 sine A into cos A हो कि होइन? अब हामीले यहाँ 2 थप्यौँ भने त हेर्नुहोस् है, 2 डिभाइड 2 गऱ्यौँ भने के हुन्छ? साइन 20 इन्टु कति हुन्छ? Cos 20 into 1 upon 2 भएको भएन। अब हेर्नुहोस्, Sine 40 upon 2 sine 20 cos 20 भनेको कति भयो? साइन 220 भएको भएन। साइन 2 को फर्मुला एप्लाई भयो नि होइन, भयो कि भएन? अब हेर्नुहोस्, अब यहाँ के थियो? Upon 2 into 1 upon 2 त छँदैछ, साइन 40 अपन यो भनेको कति हो? साइन 40 अपन 2 2 जा 4 भयो होइन। अब हेर्नुहोस् यो 4 कहाँ गयो? माथि गयो, 4 माथि गयो, के भयो यहाँ? साइन 40 अपन साइन 40 बच्यो, के भयो? क्यान्सल भनेपछि 4 आरएचएस। हेर्नुहोस् त how easily तपाईँले कति सजिलोसँग गर्न सक्नुहुन्छ यो क्वेसन। हेर्नुहोस् त अब फर्मुलाहरू यहाँ एप्लाई भएको चाहिँ तपाईँहरूले बुझ्नु भयो कि भएन, सायद मलाई लाग्छ अप्सनल म्याथमेटिक्स स्टुडेन्ट्सले बुझ्नु भएको छैन, यहाँ पनि बुझ्नु होला। यो चाहिँ मैले 2 बाई 2 थपेको किन भन्दा साइन 2 योसँग म्याचअप गराउनको लागि, किनकि माथि 40 छ, 40को त हामीसँग भ्यालु छैन, ट्रिगोनोमेट्रीको भ्यालु छैन नि त 40को, त्यस कारणले गर्दा त्यो काट्नको लागि चाहिँ मैले साइन ए साइन बी छ नि, कस साइन 20 कस 20 छ, यो 2 साइन 20 कस 20 भन्दा साइन 2 ए गर्न मिल्छ भनेपछि 40 आएपछि माथिको काटिन्छ नि भनेर त्यो हिसाबले चाहिँ मैले गरेको थिएँ। Okay, now next question, question number 2 हेर्नुहोस् त। ओके, now question number 2 मा हेर्नुहोस् त। क्वेसन नम्बर 2 को मोडल चाहिँ के भनेको छ भन्दा फाइन्ड the value of, 2 मा हेर्नुहोस्, find the value of sine 20, sine 30, sine 40 र साइन 80 को। Find the value of sine 20, sine 30, sine 40 र साइन 80 को तपाईहरुलाई भ्यालु निकाल्न भनेको छ। अब यसलाई कसरी गर्ने? पहिलो कुरा त तपाईहरुले के गर्नु भन्दा साइन 30 को भ्यालु त हामीलाई थाहा भएको भ्यालु लेखिहाल्नुहोस्। साइन 30 को भ्यालु कति भने कति हो? Sine 20 into 1 upon 2 into sine 40 into sine 80 हो कि होइन? अब हेर्नुहोस् है, यो 1 बाई 2 लाई अगाडि लेखिदिनुहोस्, 1 बाई 2 साइन 20 होइन, साइन 40 इन्टु साइन 80 भयो। अब हेर्नुहोस्, अब यो गरिसकेपछि हेर्नुहोस् त साइन 40 र 80 छ नि, अथवा तपाईँले 20 र 40 लेखे पनि हुन्छ, 40 र 80 लाई लेखे पनि हुन्छ। अब तपाईँहरूले हेर्नुहोस् 1 अपन 2 भइहाल्यो साइन 20, यहाँ चाहिँ के गर्नुहोस् भन्दा यहाँ 2 थपिदिनुहोस् के, यहाँ 1 अपन 2 ले यहाँ मल्टिप्लाई गरेर यहाँ 2 साइन 40 इन्टु साइन 80 गर्न पाइन्छ कि पाइँदैन? हेर्नुहोस् त, मैले यहाँ 2 थप्दै माथि अनि के साइन 40 इन्टु साइन 80 गरेर तलपट्टि 2 राखेँ, गर्न पाइन्छ नि होइन? मजाले पाइन्छ। अब हेर्नुहोस्, अब यो 1 अपन 2 1 अपन 2 कति हुन्छ? 1 अपन 4 भयो होइन, इन्टु साइन 20 भयो। अब हेर्नुहोस् त 2 साइन 40 साइन 80 भनेको 2 sine A A 2 sine AB, 2 sine A into B, 2 sine A into बीको formula के हो ल भन्नुहोस्? 1 अपन 4 को 4 लेख्नुहोस् साइन 20 होइन। अब 2 साइन पाउनुहोस् है, 2 sine A into बीको 2 साइन यस्तो हुन्छ नि, 2 sine A into sine बीको formula के हो ल भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई? के हो भन्दा कस ए प्लस बी भनेको कस ए माइनस बी भनेको कति हो? 40 माइनस 60 होइन, minus cos 40 plus 60, 40 minus 60 plus 40 plus 60 भनेको cos A minus B minus cos A plus B. हाम्रो यो के भयो? फर्मुला भयो होइन, यो हाम्रो के भयो? फर्मुला भयो। Cos A 2 sine A into sine बीको formula के भयो? Cos A minus B minus cos A plus B formula हामीलाई थाहा छ। यहाँ के भयो? यहाँ तपाईँहरूको फर्मुला युज भयो है, यहाँ फर्मुला युज भएछ। अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् 1 अपन 4 इन्टु साइन 20, यो भनेको कति भयो? Cos minus 40, cos minus 40 भएको, सर cos minus 20, 40 minus 80 हो नि त यहाँ त, 40 माइनस 80, 40 माइनस 80 भनेपछि माइनस 40 भयो होइन, माइनस कस 8 40 प्लस 80 भनेको 120 भयो, 120 भयो तपाईँहरूको। अब हेर्नुहोस् के हुन्छ। अब त्यसपछि तपाईँहरूको हेर्नुहोस् है 1 अपन 4 इन्टु साइन 20, अनि कस र तपाईँको सेक चाहिँ जहिले पनि माइनस थिटा डिग्रीमा छ भने जहिले पनि पोजिटिभ हुन्छ है। यो त तपाईँको जस्तै cos minus theta equal to कति हुन्छ? कस थिटा हुन्छ, अथवा sec minus theta equal to कति हुन्छ? सेक थिटा हुन्छ। यो चाहिँ रोटेसनको आधारमा जान्छ, यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। साइन 20 भनेपछि कति भयो? कस 40 होइन, कस 120 को भ्यालु कति हो? Minus 1 by 2, minus 1 by 2 minus कति हुन्छ? Plus 1 by 2, plus 1 by 2। यो त बुझ्नुभयो, प्लस 1 बाई 2 भयो होइन। अब हेर्नुहोस् त्यो भइसकेपछि अब हेर्नुहोस् ब्राकेट खोल्नुहोस्, 1 upon 4 sine 20 into cos 40 plus 1 1 by 1 by 8 भयो, 1 बाई 8 साइन 20 भयो कि भएन? भयो नि है। अब हेर्नुहोस्, अब यति भइसकेपछि हेर्नुहोस् त यहाँ पनि साइन 20 कस 40 छ भनेको साइन ए कस बी छ कि छैन? साइन ए कस बी छ, के छ अरे? साइन ए कस बी छ होइन, भनेको sine A into cos B छ होइन। अब हेर्नुहोस् यसलाई फेरि के गर्नुहुन्छ? 1 अपन 4 इन्टु 1 अपन 2 इन्टु गरेर यहाँ 2 साइन 20 कस 40 गर्न पाइन्छ कि पाइँदैन? ल भन्नुहोस् अब। प्लस 1 अपन 8 साइन 20 यो गर्न पाइन्छ कि पाइँदैन? ल भन्नुहोस् त, पाइन्छ नि। हेर्नुहोस् त, 1 अपन 2 गरेको यो 2 2 क्यान्सल हुन्छ, 1 अपन 4 नै बच्छ। मैले त फर्मुलामा मिलाउनको लागि मैले यो युज गरेको, के गर्नको लागि अरे? फर्मुलामा मिलाउनको लागि यो युज गरेको है। 2 साइन ए कस बी, फेरि फर्मुला यहाँ एप्लाई गर्नुहोस्, 2 साइन ए कस बी। अघि हामीले यहाँ के फर्मुला युज गरेको थियौँ? हामीले यहाँ हेर्नुहोस् त, 2 साइन ए साइन बी, अब चाहिँ के छ? 2 साइन ए कस बी, ठिक छ नि। अब यति भइसकेपछि अब हेर्नुहोस् त यो के हुन्छ, 1 अपन यो के भयो, 1 अपन 8 भयो। अब हेर्नुहोस् यसको फर्मुला के हो? 2 sine A cos B, 2 sine A cos B है। 2 साइन ए कस बीको फर्मुला के हो? Sine A plus B sine A minus B हैन, sine A plus B sine A minus B। यहाँ अब फर्मुला युज गर्नुहोस्, sine A plus B sine A minus B भनेपछि साइन ए प्लस बी भनेको कति भयो? 20 प्लस 40 हैन, 2 sine A plus B plus sine 2 minus 40 A minus B भयो हैन। यो भइसकेपछि प्लस 1 बाई 8 साइन 20 भयो। अब हेर्नुहोस् 1 बाई 8 यो कति भयो? साइन 60 हैन, प्लस साइन माइनस 20 भयो, प्लस 1 बाई 8 साइन 20 हैन। अब हेर्नुहोस् त ब्राकेट खोलिदिनुहोस्। अब यो साइन 60 भनेको कति हो? 1 अपन 8 इन्टु साइन 60 भनेको √3 बाई 2 भयो है। साइन 60 भनेको √3 बाई 2 हो, प्लस 1 upon 8 sine minus 20 plus 1 by 8 sine 20। अब हेर्नुहोस् त √3 बाई 8 16, यो साइन अघि नै पो कसको माइनस थिटा भयो भने कस हुन्छ, सेकको हुन्छ, तर चाहिँ यसको हुँदैन है। यो माइनस 20 भनेको माइनस 1 अपन 8 साइन 20 भयो नि, यो माइनस अगाडि आयो होइन, minus 1 by 8 sine 20 plus 1 upon 8 sine 20, यो क्यान्सल भयो, बच्यो कति? √3 बाई 16। यो एन्सर भयो। This is the required answer. अब तपाईँहरूले यसलाई यसरी गर्न रिक्वायर्ड एन्सर यसरी निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त फर्मुला, सबभन्दा पहिलो कुरो ट्रिगोनोमेट्रिक क्वेसन सल्भ गर्दाखेरि तपाईँलाई फर्मुला थाहा हुनुपर्छ। अब 5 मार्क्स 4 मार्क्समा सोध्ने क्वेसन यतिको त अब अप्सनल म्याथमेटिक्स स्टुडेन्टहरूले चाहिँ गर्नु नै पर्छ। अब हेर्नुहोस्, अब तपाईँहरूलाई यो क्वेसन कहिलेकाहीँ, यो क्वेसन तपाईँहरूलाई कहिलेकाहीँ के हुन्छ भन्दा find the value of sine 20 sine 30 sine 40 sine 80 नभनेर तपाईँलाई कहिलेकाहीँ भन्छ प्रुभ that होइन, prove that this is equal to √3 by 16 यसरी भनिदिन्छ क्या। धेरै जसो यसरी सोध्छ, prove that √3 upon 16, यो दिएर √3 अपन 16 प्रुभ गर भनेर भन्छ। अब अर्को क्वेसन भनेको तपाईँको 3 र 4 छ। अर्को क्वेसन के छ? 3 र 4 छ, यो पनि धेरै नै इम्पोर्टेन्ट छ। ओके, now question number 3 मा हेर्नुहोस् त, cos cube theta cos 3 theta plus sin cube theta into sin 3 theta is equal to cos cube 2 theta। हामीलाई प्रुभ गर्न भनेको cos cube 2 theta prove गर्न भनेको छ हैन। cos cube 2 theta हामीलाई प्रुभ गर्न भनेको छ क्वेसनले भनेपछि अब हेर्नुहोस् त, हामीलाई त 2 थीटावाला यस्तो स्ट्रक्चरमा निकाल्नु छ भनेपछि हामीले चाहिँ cos cube theta र sin cube थीटाको हामीले भ्यालु पहिले फाइन्ड आउट गर्नुपर्छ। त्यो कहाँबाट फाइन्ड आउट गर्न सकिन्छ भन्दा cos 3 theta भनेको फर्मुला के हो? cos 3 theta भनेको 4 cos cube theta minus 3 cos theta हो कि होइन? हो नि। अब हेर्नुहोस् त 4 cos cube theta is equal to cos 3 theta भनेको यसलाई यता लग्दै मैले होइन, अनि त्यसपछि यसलाई के गरेँ, यसलाई यहीँ राखेर यसलाई यता लाँदा के भन्छ cos 3 theta, cos 3 theta plus 3 cos theta as it is आयो भनेको cos क्युबको भ्यालु निकाल्न। हामीले cos 3 थीटाको फर्मुला युज गरेर cos cube थीटाको, किनकि हामीले डाइरेक्टली भ्यालु सब्जेक्ट गर्न मिल्छ भनेर चाहिँ त्यो गरेको है। Cos cube theta equal to 1 upon 4 हेर्नुहोस् त, यो cos क्युबको भ्यालु निकाल्यौँ होइन फर्मुलाबाट। अब हामीलाई चाहिन्छ यहाँ sin cube थीटाको भ्यालु चाहिन्छ। sin cube थीटाको भ्यालु निकाल्नको लागि sin 3 थीटाको फर्मुला लेख्यौँ। sin 3 थीटाको फर्मुला लेखेपछि 4 sin cube छ, यसलाई यता ल्याएर हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडपट्टि ल्यायौँ, 4 sin cube equal to 3 sin theta minus sin 3 theta भयो, अनि 1 बाई 4 डिभाइड भयो हो। अब हाम्रो sin cube cos क्युबको पनि भ्यालु आयो थाहा भयो हामीलाई, sin क्युबको पनि भ्यालु थाहा भयो। अब डाइरेक्टली यो तपाईँ चाहिँ यो दुईटालाई युज गरेर यहाँ एप्लाई गर्नुहोस् है। अब चाहिँ ल हेर्नुहोस् त, cos cube theta into cos cube theta to cos 3 theta plus sin cube theta into sin 3 theta। हामीले प्रुभ गर्ने के हो? cos cube 2 theta होइन। अब हेर्नुहोस् त cos cube theta भनेको कति छ? 1 upon 4 cos 3 theta plus 3 cos theta छ होइन। त्यसपछि प्लस अनि cos 3 theta त छँदैछ हाम्रो, छ कि छैन? cos 3 theta त हाम्रो के हो?
छँदैछ। अब आयो प्लस के छ, अब sine cube theta, sine cube theta भनेको कति छ हेर्नुहोस् त, 1/4 3 sine theta minus sine 3 theta, अनि अर्को के छ साइन 3 थिटा त यहाँ छँदैछ, साइन 3 थिटा अलरेडी यहाँ छ होइन। भ्यालु सब्जेक्ट गरिसकेपछि अब हेर्नुहोस्, अब तपाईँहरूले के गर्नुहोस् भन्दा ब्राकेट खोलिदिनुहोस् सबैको। पहिला 1/4 कमन लिनुहोस् त, 1/4 कमन आयो, ठिक छ। 1/4 कमन आएपछि सबैको ब्राकेट खोल्नुहोस्। Cos 3 theta cos 3 theta कति भयो, कस स्क्वायर 3 थिटा भयो, plus 3 cos theta into cos 3 theta भयो, प्लस अब यहाँ पनि bracket sine 3 theta into sine 3 theta into कहाँ भयो के भयो फेरि, साइन क्युब थिटाको फर्मुला के हो, साइन क्युब थिटा भनेपछि 3 sine theta, 3 sine theta minus sine theta होइन। अनि तपाईँहरूको के छ साइन 3 थिटा, साइनको क्वेसन त ठिक छ नि, पज 1/4 1/4 कमन गइसक्यो, 3 3 को 3 sine theta sine theta sine theta into sine 3 theta minus sine 3 theta sine 3 theta कति भयो, साइन स्क्वायर 3 थिटा भयो होइन। यो त भयो, केही गरेन, यो ब्राकेट मात्रै खोल्दैन 1/4 कमन लिएको छ यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस् त 1/4 एज it is, अब हेर्नुहोस् cos square 3 theta minus sine square 3 theta एक ठाउँमा लेख्नुहोस्, cos square 3 theta minus sine square 3 theta plus, अब हेर्नुहोस् त 3 cos theta into cos 3 theta plus 3 sine theta into sine 3 theta, यो एउटा भयो होइन। अब हेर्नुहोस् 1/4 cos square 3 theta sine square 3 theta भनेको तपाईँलाई थाहा छ एउटा कुरा, cos square A minus sine square A भनेको के हो, के हो फर्मुला भन्नुहोस् त ल। यो भनेको cos 2a को फर्मुला हो नि, कतिको रे cos 2a को फर्मुला हो। भनेपछि तपाईँहरूको यो के भयो भन्दा यो फर्मुला हाम्रो के भयो, अब हामीले डाइरेक्टली के लेख्न पाइन्छ त्यहाँ भन्दा cos 2 3 थीटाको फर्मुला यो हो कि होइन, ल भन्नुहोस् त। cos 2 3 थीटाको formula cos square A minus cos square B हो नि त, यो फर्मुला भयो होइन। यहाँ के भयो, मैले फर्मुला एप्लाई गरेको cos square A minus sine square A को फर्मुला के हो, cos 2a हो। यहाँ 3 3 छ त्यही भएर 3 लेख्दै, ए को ठाउँमा 3 छ, थिटा छ के। अब हेर्नुहोस् यहाँ के आयो, कमन आयो, 3 कमन आयो, यो भनेको के छ cos theta into cos 3 theta plus 3 sine theta into sine 3 theta भयो होइन। अब हेर्नुहोस् त 1/4 cos 6 theta भयो, कति भयो 6 थिटा भयो होइन, प्लस 2 कमन आयो, cos A into cos B plus sine A into cos A into cos B, यो 3 कमन गयो भनेपछि 3 3 को रह्यो होइन। Cos A into cos B sine A into sine B फरक भएको फर्मुला के हो, cos A into cos B sine A into sine B भएको फर्मुला भनेको तपाईँहरूको के हो भन्दा cos A minus B, cos A minus B, cos A into cos B plus sine A into sine B भनेको cos A minus B भनेको theta minus 3 theta 1/4 cos 6 theta plus 3 cos 2 theta भयो, 3 cos 2 theta भयो कि भएन, भयो नि है। अब हेर्नुहोस्, अब यो भइसकेपछि अब हेर्नुहोस् 1/4 cos कति हुन्छ यो 3 into 2 theta plus 3 cos 2 theta। अब हेर्नुहोस् है यहाँ तपाईँहरूको cos क्युबको फर्मुला लाउनु। अब यहाँ cos क्युबको फर्मुला लाउँदा के हुन्छ 1/4, हेर्नु त cos 3a, यसलाई तपाईँको के मानेको भन्दा यसलाई a मानेको है, यसलाई भने cos 3a को फर्मुला के हो ल भन्नुहोस् त, cos 3a को फर्मुला के हो हेर्नुहोस् त, cos 3a को फर्मुला के हो 4 4 होइन, 4 कति हुन्छ 4 कति भयो 4 cos cube 2 theta, 4 cos cube 2 theta होइन, 4 cos cube 2 theta minus 3 cos 2 theta हुन्छ कि हुँदैन। 4 cos क्युबको फर्मुला हेर्नु त, cos cube 3 cos 3a को फर्मुला के हो 4 cos 2 theta minus 3 cos 2 theta हुन्छ होइन, प्लस 3 cos 2 theta, यो फरक भयो होइन, यो के भयो क्यान्सल भयो। अब हेर्नुहोस् 1/4 इन्टु 4 Cos cube 2 theta cancel भयो, एन्सर कति आयो? Cos cube 2 theta. This is your required answer. RHS आएको होइन, हेर्नुहोस् त, भेरी भेरी मोस्ट इम्पोर्टेन्ट। यो क्वेसन एकदमै पोसिबिलिटी छ है अहिले चाहिँ। हेर्नुहोस्, गर्दाखेरि अब ढिलो त भइहाल्छ होइन, तपाईँहरूले चाहिँ एकचोटि गरिसक्नुभयो भने सजिलो हुन्छ। त्यसको लागि फर्मुलामा चाहिँ एकदम प्रिपेयर भएर बस्नु होला। ओके, now अब हाम्रो चाहिँ क्वेसन नम्बर यो 4 नम्बरको क्वेसन छ। 4 नम्बर क्वेसन धेरै नै सजिलो छ, you do your self है। यो एकदम सोधिसकेको क्वेसन हो, तपाईँले आउँछ पनि होला। This questions you practice yourself. Okay, thank you so much for watching this videos. Thank you.